होइन, मलाई झन् झ्याउ हुन्छ। माथि उहाँ गरेको छ, सबै कन्ट्याक्ट गरेको छ।
होइन, म त अब यहाँ यति तपाईँहरूलाई भन्यो भने त भोलि म पनि त बस्न पाउँछु नि त, नत्र भने त किडन्याप केस यताउता गऱ्यो भने त मेरो त जिन्दगी डामाडोल हुन्छ।
हुँदैन, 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 अहिले हुँदैन। कि सब उताको क्यान्सल गर्नु पऱ्यो अनि बल्ल मिल्छ।
न भाग्न लगाएको कुरा पनि कहिले मजाक गर्छ छ पर्छ र। हे भगवान्,
छिटो गर, झ्याउ हुन्छ यार।
ऊ हो के अरे यहाँ मेरो नि टाइम नहुने उको नि टाइम नहुने भएर हो के।
हजुरलाई किन गाह्रो पर्ने र ऊ भाग्ने?
के
हजुर,
हजुरलाई किन गाह्रो पर्ने र ऊ भाग्ने?
मेरो कन्ट्याक्ट साइन छ हङकङमा, कस्तो कुरा गर्नुहुन्छ हौ?
उसको लागि बिहा गर्ने भनेर?
अँ
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते, सधैँ सरप्राइज मात्रै कति भिडियो ल्याउनु, आज चाहिँ यस्तो सपोर्ट गर्न लाग्छु होइन। मेरो साथीले चाहिँ केटी भगाउँदैछ अनि बहिनी चाहिँ यहाँ तयारी छ। अनि यो चाहिँ हाम्रो फेरि पुलिस केस यताउता केही नलागोस् भनेर हामी भिडियो गरेर चाहिँ टक्क बहिनीलाई चाहिँ मेरो साथी भट्टामा पुऱ्याउँछु। अनि त्यहाँ पुऱ्याइसकेपछि टक्क अब उनीहरू अब कहाँ बस्छ के बस्छ त्यो चाहिँ हामीलाई मात्रै थाहा हुन्छ। अनि यो सबै चिजबाट बच्नको लागि चाहिँ हामीले चाहिँ भिडियो खिचिराखेको छौँ। डर लाखा,
लाग्छ नि डर,
डर लाखा, नडराउ, तिम्रो दाइ छ,
नर्भस भइसकेँ म यहाँ।
नडराउ। किन डराउने हो र? अब एकचोटि बिहा गर्ने भाग्ने, अब मन परेको मान्छेसँग जाने त नि होइन, किन डराउने होइन। उसको लागि म छँदैछु, यहाँबाट पृथ्वीसँग म पुऱ्याउँछु। अनि त्यहाँ गइसकेपछि चाहिँ टक्क भाइलाई साथीलाई जिम्मा लगाएर हामी चाहिँ फर्किन्छौँ। भोलि फेरि प्रुफको लागि चाहिँ हामी यो भिडियो गर्दैछौँ होइन। अब हामी चाहिँ जान्छौँ पृथ्वी चोक।
ए दाइ, पृथ्वी चोकभन्दा नदीपुर जाऊँ न पहिला।
किन नदीपुर?
नदीपुरमा बहिनीलाई भेट्न काम छ।
बहिनीलाई के काम? फेरि त्यहाँ भाइ कुरिया कुरिया छ।
बहिनीलाई भेटेर के अरे पैसाहरू माग्नु छ कि अलिअलि।
ए अलिअलि भनेपछि धेरै पैसा ल्याएनौ घरबाट? ल त्यसो भए नदीपुर गएर बहिनीसँग सापट माग्ने रे। बहिनीले फेरि घरमा भनिदियो भने टेन्सन हुन्छ, भन्दैन होला नि?
भन्दैन।
नभन्ला है, नभन्ला। ल हामी पहिला नदीपुर जान्छौँ, बहिनीसँग सापट माग्ने रे पैसा, अनि त्यसपछि पृथ्वी चोक लगेर हामी छोड्छौँ। हामी चाहिँ नदीपुर अब बहिनीले पैसा लिने रे। बहिनी फेरि यो केटी भगाउने जस्तो कुरो होइन, म दुई तिनचोटि परेको पनि छु होइन।
हजुर हजुर हजुर
अब तिम्रो बा आमाले खोजी सोजी गर्छ नि त होइन, खोजी गरिसकेपछि ल्याइसकेपछि फेरि लास्ट तनाव हुन्छ क्या, तिमीलाई प्रेसर दिएर उल्टो केटालाई जबरजस्ती किडन्याप केस होइन, के के केसमा हाल्न, त्यस्तो पऱ्यो भने हामीलाई बचाउनु पर्छ है बहिनी।
हजुर हजुर
फेरि म साथीको लागि रिस्क लिएको हो, फेरि तिमी मुख फेर्दैनौ नि फेरि कहाँ होइन, फेरि ल्याएर समातेर पुलिस केस भएर होइन, किडन्यापिङ केस यताउता हालिदियो भने त हाम्रो त जिन्दगी डामाडोल हुन्छ।
हस् हजुर हजुर। फेर्दैन दाइ, त्यस्तो चिन्ता लिनु पर्दैन हजुरहरूले। हजुर हजुर
मैले त अब साथीको लागि भाइको लागि भनेर यति गरिदिनु लागेको हो हेर होइन।
हजुर।
त्यो भएर त्यसमा चाहिँ हामीलाई ढुक्क बनाइदियो। मुख फेर्ने भए म जान्न फेरि अहिले।
नै नै त्यस्तो हुँदैन।
अब तिमीहरूको लाइफको सवाल हो होइन, आफूले मन पराएको मान्छेसँग बिहा गर्नु अहिलेको जमानामा त राम्रो हो नि त।
हजुर हजुर
अब घरको इच्छा विपरीत गए पनि हो, केही समय त घरको मान्छे रिसाउँछन्, तर पछि मिलिहाल्छ।
हजुर हजुर
त्यस्तोमा चाहिँ डगमगाउनु भएन है बहिनी है, फेरि नफसाउ हामीलाई, फेरि लास्ट तनाव हुन्छ, फेरि जिन्दगी डामाडोल हुन्छ फेरि हाम्रो है।
हजुर। हुँदैन हुँदैन, ढुक्क हुनुहोस् न दाइ, त्यस्तो त हुँदैन।
ढुक्क हो नि है। हो बरु बहिनीलाई फोन हान त, बहिनीलाई फोन हान, बहिनीलाई तल आऊ भन न है।
हजुर हस्।
बहिनीले फोन हान्दैछ आफ्नो बहिनीलाई।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा।
हेलो,
हेलो
कता छस् र?
हेलो,
कता छस् भनेको?
ए म त यहीँ घरै हो।
ए सुन्न, म एउटा कुरा भन्छु, सुनि, एउटा कुरा भन्छु कि
के को र? अँ भन्।
म भाग्नु लाग्छु।
कहाँ
कस्तो कहाँ हो र भाग्नु लागेको के?
कहाँ भाग्नु लागेको तेरो बाजे?
भाग्नु लाग्छु के अरे, मलाई अलिकति पैसा चाहिएछ।
तेरो बाजे भन् आज मलाई उ के अरे उ बनाउनु लगाएको के अरे अप्रिल फुल।
हेर न, अप्रिल फुल रे, भगवान्, कहिले हो अप्रिल फुल? नहुने कुरा गर्छ। म आउँ
कहाँ त त घर गएको होइन र?
होइन, म त बसेको हो नि यहीँ।
कहाँ बसेको?
यहीँ।
कहाँ गुफामा बसेको?
फुपूमा बसेको। अनि म त यहाँ भाग्ने भनेर रेडी भएर बसेको छु। अनि अलिअलि पैसा चाहिएको थियो मलाई।
भाग भाग कोसित भाग्ने होला रे? भाग भाग।
त्यही आउँछु कि म आउँदैछु, त्यही आउँदैछु। अनि के अरे अलिअलि पैसा चाहिएछ,
कसलाई को कोसित जानु लाग्यो?
त्यही आउँछु र थाहा पाउलास् के।
ल ल, यहाँ आइज न त, तल तल छु म कपडा धुँदैछु।
फेरि घरमा कोहीलाई नि नभन है,
तेरो बाजे हो त कसरी जान्छ र? चाल्छ यो केटीले।
कोहीलाई नभन है, यहाँ कोहीलाई नभन है, त मात्रै निस्कि पैसा लिएर है।
यहाँ त भन्नु पो कोहीलाई नि, हो आमा र बाबालाई नभन्ने।
नभन्ने नि, मैले भनेछु र। अनि
नभन्छ र त्यो को हो र को?
हे त्यहाँ आएपछि थाहा हुन्छ के।
ए ल ल, यहाँ आइज तल तल छिटो। कति बजी आउँछ?
आउँदैछु, यहाँ बाटोमा आउँदैछु, एकैछिनमा आइपुग्छु। यहाँ आइज।
म त यहाँ कपाल धुँदैछु कि, कपाल धुँदैछु। के गर्नु लाग्यो र?
कस्तो के गर्नु लागेको र अघि भनेको सुन्ने नै चाहिँ गरे
गफनलाई अहिले मारिदिन्छ अहिले।
के को गफ लाउने होला हो के, मेरैमा हो।
कसको आइफोन? ऊ यहाँ भिडियो बनाउनु लागेको छ, मैले धान्नै अहिले लिएर।
होइन होइन, हामी त उसलाई लिएर जाने, भिडियो त चाहियो नि। भोलि उसले तिम्रो बाबा आमाले पुलिस केस गऱ्यो भने जाउन्न, पुलिस केस पऱ्यो भने हामी फस्दैनौँ।
के रे?
हामी त उसलाई त्यो केटासम्म पुर्याइदिनु लागेको हो।
जे पाए मारिदिन्छ अहिले, यहाँ आइज।
होइन हो, होइन साँच्ची हो।
ए भगवान्,
भोलि त हामीलाई त फस्यो भने त यहाँ गएको थियौँ हामी, यसो सब डिटेल्स दिनु परेन।
म त यहीँ
उहिले केटाले पठाएको हो कि हामी उस गरेर आएको हो के?
त्यो तिमीले पनि भोलि फेरि पुलिस केस यताउता पऱ्यो भने तिमी पनि बोलिदिनुपर्छ फेरि।
के गरेर आएको होला रे? जे पाए तिमी म कपडा ऊ बिङ पर्नेले
छिटो गर बहिनी, भरे फेरि झ्याउ हुन्छ हामीलाई त।
हे अनि म त जानु लाएको के,
घर
के गर्नु लाग्यो र?
कस्तो के गर्न लाएको र, जान लाएको भाग्न लाएको के?
हो, त्यो भाग्नु लाग्ने भिडियो बनाउँछ कसैले?
हामी फस्दैनौँ फेरि।
हे भगवान्,
मलाई त पत्ता छैन।
पछि गाह्रो हुन्छ भनेर अनि भिडियो बनाउनु परेन अनि।
जे पाए त्यो अप्सन हुन्छ।
पुलिस केस पऱ्यो भने के गर्ने नि, हामी फस्दैनौँ।
अँ के
म त घर गएर लग्छु र पो अझै नि यहीँ रहेछ।
के को यस्तो कुरामा नि कसले मजाक गरेछ र अल्छी लाग्ने कुरा गर्छ।
कहाँ भाग्नु लाग्यो र त?
खै अब छिटो कुरा गर बहिनी, झ्याउ हुन्छ।
कहाँ
हामी
खै त अनि को हो त मान्छे?
पृथ्वी चोकमा बसेछ।
तनाउको हो के, तनाउको गुरुङ केटा हो।
हाँसो लाग्ने केटी।
के हाँसो लाने केटी भन्छ झन्।
जे पाए त्यही। म त के रे, के दिने त अनि मैले के गर्ने त?
थोरै पैसा लिन आएको के अनि नपुगेर।
कति पैसा? कति पैसा?
कति छ तसँग?
छैन मसँग।
के को छैन मसँग,
ठिकै छ, त्यो केटाले म्यानेज गर्ला नि त, तिमीले घरमा नभनिदेऊ त्यही हो। तर हामीलाई पुलिस केस पऱ्यो भने हामी भिडियो लिएर आउँछौँ, तिमी चाहिँ बोलिदिनु चाहिँ पर्छ फेरि।
एउटा प्रुफ हुन्छ भनेर अनि हो के,
जे पाए
त्यो जे पाए त्यही भन्छ। घरमा नभन्नु है फेरि,
को होला रे?
घरमा नभनिदेऊ, तर पुलिस केस पऱ्यो भने चाहिँ बोल्नु चाहिँ पर्छ फेरि। तिमीहरूको फेरि बोलाएर फेरि दबाब दिएर फेरि किडन्याप केस यताउता पऱ्यो भने त हामी पर्छौँ नि त। खास त्यो भएर लाने मान्छे हामी भएको भएर त्यो भएर खिचेको हो।
को हो के?
अब
को केटा होला रे? जे पाए त्यही।
केटा त मेरो साथी हो, अब उसको पहिल्यैदेखि रहेछ के अरे अफेयर।
अनि पैसा नै नहुने मान्छे छ भने को भाग्नुला?
केटासँग त छ, उसले अलिकति माग्छ, म
मलाई अलिअलि नै चाहिन्छ भनेर पो त पकेट खर्चहरू यसो
दिने नदिने त तिम्रो कुरा हो।
त्यही भनेर आएको के। न भाग्न लगाएको कुरामा नि कहिले मजाक गर्छ, छ पर्छ र।
मलाई मलाई
हे भगवान्,
छिटो गर, झ्याउ हुन्छ यार। को यार,
ऊ हो के अरे यहाँ मेरो नि टाइम नहुने ऊको नि टाइम नहुने भएर हो के। अनि अहिले अब चैत लाग्न लाग्यो नि त, किनभने चैत लाग्न लाग्यो त्यही भएर
भयो।
युके जाँदैछ ऊ, अनि त्यही भएर हो के।
के यहाँ न
अब भन न छिटो गर।
हे के गर्नु पोताउन र,
के
किन नपोताउने हो र? छिटो दे, छिटो, अलिकति पैसा छैन
दिन्छौ कि दिन्नौ?
पैसा नै दिनु नि हुन्छ हाँसो लाग्ने।
छैन र त।
नआएर त के भयो त नि, सब घर यो घरमा थाहा भयो त भइहाल्यो नि त।
हँ,
होइन, ऊ चाहिँ भाग्न लाग्छ अनि बहिनीसँग अलिअलि पैसा माग्छु भनेर आएको थिएँ कि
किन भाग्ने भनेको?
केटासँग।
अनि उसलाई कसले हेर्छ त फेरि?
के
पढ्नेलाई।
खै कुनै पैसा दिने रे ऊ
बन्द गरिदेऊ न त्यो गीत एकछिन,
केटासँग।
अहिले पढ्नेलाई कसले हेर्छ?
सिरियस कुरा।
के खोजिदिनु पऱ्यो? के पऱ्यो त्यस्तो अचानक फेरि?
खै अब यिनीहरूको पहिल्यैदेखि रहेछ। म त फेरि भगाइदिने, लिएर जाने मान्छे भोलि पुलिस केस यताउता पऱ्यो भने त मलाई झ्याउ हुन्छ।
झ्याउ होइन, मलाई झन् झ्याउ हुन्छ। माथि उहाँ उ गरेको छ, सबै कन्ट्याक्ट गरेको छ।
होइन, म त अब यहाँ यति तपाईँहरूलाई भन्यो भने त भोलि म पनि त बस्न पाउँछु नि त, नत्र भने त किडन्याप केस यताउता गऱ्यो भने त मेरो त जिन्दगी डामाडोल हुन्छ।
हुँदैन हुँदैन हुँदैन, अहिले हुँदैन। कि सब उताको क्यान्सल गर्नु पऱ्यो अनि बल्ल मिल्छ। कहाँ कसले हेर्छ त अनि पढ्नेलाई?
ठिकठाक परिसक्यो अनि मेरो त।
पैसा
कसले गरे? कसले किडन्याप गरे रे?
हँ? किन भन के?
होइन, त्यो केस लाग्यो भने त हामीलाई झ्याउ हुन्छ नि त, त्यही भएर भिडियो खिचेर।
हुँदैन हुँदैन, अहिले हुँदैन।
मलाई त पत्तै लागेन के।
बरु उता गएर उताको क्यान्सल गरेर आउनु अनि जानु जता गए पनि। अनि हामीले अर्को खोज्छु। हुँदैन,
उसको त केटा रेडी छ,
रेडी भएर हुन्छ र ऊ। अनि
खै त केटा आयो, खै त केटा आएको।
अब रेडी छ के अरे, अब पृथ्वी चोकमा छ, जाऊँ न त जाने भए।
खै त केटा, खै त ल बोलाउनु, लिएर आउनु, म कुरा गर्छु। यस्तो तरिकाले त भएन नि त, मलाई त गाह्रो पर्छ।
हजुरलाई किन गाह्रो पर्ने र ऊ भाग्ने?
के?
हजुर,
हजुरलाई किन गाह्रो पर्ने र ऊ भाग्ने?
मेरो कन्ट्याक्ट साइन छ हङकङमा, कस्तो कुरा गर्नुहुन्छ हौ?
उसको लागि बिहा गर्ने भनेर?
अँ होइन, मेरो बच्चाको लागि डोमेस्टिक हो नि त, हेल्पर हो।
ए मैले त्यो त बुझिनँ।
कस्तो कुरा न
आउनु न आउनु।
ल लिएर आउनु केटालाई, म भन्छु।
होइन, फोटो चाहिँ छ केटाको, हेर्नु नि त त्यसो भए के छ र।
कस्तो नियम कानुन थाहै नभए जस्तो यस्तो नगरौँ न हौ।
नियम कानुन त मलाई पनि थाहा छ, धेरै नसिकाउनु न।
मैले खोजिसकेको छु त अनि।
अँ अनि उसले
हो त्यही भएर हो त हङकङ गएर क्यान्सल गरेर आउनु नि तपाईँले।
हङकङ जान्न अरे नि त ऊ।
नजानेमा कसरी मिल्छ त? मैले क्यान्सल गर्नु मिल्दैन, दुईजनै हुनुपर्छ।
ल ह्याप्पी म्यारिड लाइफ।
के ह्याप्पी म्यारिड लाइफ हो र?
के हो यस्तो फेरि? कसको? ए हामी दुईजनाको सामान
अँ समातौँ न, समात्नु न पहिला।
हेर्नु न कसको रे?
तिमीलाई तिम्रो साथीहरूले,
कसले पठाइदिएको हो र? कसले पठाइदिएको?
सन्तोषहरूले, तिम्रो ग्रुपले बिहाको खुसियालीमा यो
यो गर्नु
सबै ठिक छ। एकचोटि हङकङ पुग्नु पर्छ।
होइन, पर्दैन, यो सरप्राइज हो, सरप्राइज गिफ्ट दिन
ओ यहाँ यता
ह्याप्पी सरप्राइज यो।
आएको। ग्रुपमा कल गर न,
यो ए सन्तोष र कसले पठाइदिएको हो र यो?
तिम्रो ग्रुपै छ नि त। आयो गर्मी भयो, हामी सरप्राइज दिन आएको हो के।
हे
ल
मैले त एउटा नि पत्ता थिएन कि यहाँ फोन हाल्दाखेरि त
पराङ्ग हान्नु लागेको होइन, मलाई पनि शङ्का थियो यहाँ माथिबाट उ गरेको।
राखिदिइहाल म त ल।
कङ्ग्रेचुलेसन।
Thank you very much.
अब तपाईँले अब फेरि गिफ्ट के दिने, उता दिने होला नि त।
ए भगवान्,
कल हानेनौ
म त यहाँ लुगा खोकी लाग्छ है फेरि, फेरि अलिक क्लोज नभए भनेको के, भर्खर औषधि लिएर आएको।
एकछिन है, उठ्यो।
अरू खै अरू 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 आइसक्यौँ हामी, ए आइसकेर नि।
ल बोल,
मारिदिन्छ अहिले। के
पिटाइ खानु मन लाग्छ के भएर यहाँ सन्चो नभएको बेलामा झन्। यहाँ भर्खर रुगा खोकीको औषधि खाँदैछु, यहाँ बाबुले टेन्सन गरिरहेको छ फेरि।
कस्तो लाग्यो सरप्राइज?
म त नि कस्तो होइन, म त कस्तो अचम्म लाग्यो कि मारिदिउँ अहिले तिमीहरूलाई।
साथीले साथीलाई विवाहको खुसियालीमा सुन उपहार।
ए सबै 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 ल बधाई, धन्यवाद।
खै ल ल हेर न यिनीहरूलाई,
तर अलि यो ढङ्ग अलि पुगेन हौ, बिहान भयो नि त यो त, बेलुकातिर भए हुन्थ्यो,
ढङ्ग
लौ लौ चबाउनु त
अलि तरिका भएन। जे भए पनि ल सबैलाई धन्यवाद छ।
मारिदिन्छु र अहिले।
अब भोलि पर्सितिर गाउँमा गइन्छ, सन्चो नभएर क्या यहाँ पुरा यी। अझै यहाँ नै अन्जु त अझै मच्ची मच्ची हाँस्छ।
उता बुढी रुन लागिसक्यो।
ल ल के छ अहिले हालखबर?
सबै ठिकै छ।
साला कहिले आउने हो त? ए सालै पर्छ हौ, सालै भन्ने नि।
साला भन्ने हो र उसलाई,
यहाँ साली भयो, यहाँ तल अझै दुईजना को हो?
ल
तल दुईजना को र?
बोल्ला एकछिन।
बोल्नु न, यहाँ बिजी छ पनि।
भइसक्यो।
ल ल नमस्ते नमस्ते।
नमस्ते, Thank you, नमस्ते।
यिनीहरूले बर्बादै पारे नि।
ल बवाल हुँदैछ, अहिले पछि कल गर्छु है।
ल
ल ल।
हस् हुन्छ हुन्छ दाइ।
हुन्न रे, हङकङ गएर क्यान्सल गरेर आउनु पर्यो। के भन्ने हो साथीहरूलाई?
साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दैछु। के भन्ने हो र?
पैसा दिने नि दिदीलाई, भाग्नु लागिरहेको छ त।
भाग्नु छ, प्रीतिसँग केटा रेडी छ।
अनि केटा रेडी छ एकछिन त खङ्गै भयो होला है, के भन्छ यसले भनेर।
म त के भन्छ भनेर पक्कै यो सन्तोषले भन्यो होला कि जस्तो लाग्यो, यो सन्तोषले प्राङ हान्ने भनेर भन्यो होला भन्ने थिएँ मैले, सन्तोषलाई सम्झेको थिएँ।
ल यो सामानको है cake पनि छ।
Thank you,
ल ह्याप्पी म्यारिड लाइफ।
thank you.
अब दिदीलाई 50,000 कति दिनु भने हुन्छ, म पृथ्वी चोक ल छोडिदिन्छु।
ल
आजको सरप्राइज कस्तो लाग्यो दिदी बहिनी? अति दामी माया होइन, अनि त्यस्तै पऱ्यो भने दिनुपर्छ क्या, रिसाएर होला छैन भनेको है।
अँ छैन अरे अझै।
साँच्चै भाग्ने त दिनुपर्छ, सहयोग गर्नुपर्छ।
एक्टिङ चाहिँ खतरा भएको थियो।
बाबाले एक्टिङ गरिदियो होइन, दामी भयो अलिकति होइन, मजै भयो नि।
आया
सरप्राइज राम्रै लाग्यो,
राम्रो लाग्यो एकदम।
नक्कली जस्तो देखिदिएर।
हो नि नक्कली, यो कपाल चाहिँ नक्कली कपाल हो पक्कै।
ल तिमीहरूको के ग्रुपको नाम रे?
प्रीतिको फुल गुरु
प्रीतिको फुल ग्रुपको तर्फबाट ह्याप्पी म्यारिड लाइफको यो मङ्गलसूत्र उपहार। यो मङ्गलसूत्र जस्तै होइन गाँठो चाहिँ होइन बलियो अनि माया प्रीतिको फुल नै फुलिराखोस् बुढाबुढीको मायामा सधैँभरि। त्यो ग्रुपको तर्फबाट happy anniversary a married life.
Married life.
Thank you, thank you all.
Party खानुपर्छ।
मेरो साथीहरूलाई मारिदिन्छु म त बोल्न।
ल बिचरा ऊ भाग्ने होइन होइन, यस्तो सिम्पल दिदी छ होइन, कहाँ त्यस्तो गर्छ त नि, गर्दैन नि त।
हजुर,
र भाग्नै पऱ्यो भने चाहिँ बसेर सल्लाह गरेर
म त आज के को भाग्छ, जो पायो त्यहीसँग कहाँ भाग्छ, मन त ढुक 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 भइरहेको थियो यार कपडा धुँदाखेरि के।
ल अब आनन्दले कपडा धुनु है, एकदम हर्षोल्लासका साथ खुसीका साथ सधैँभरि जीवन बितिराखोस्, यो हामी चाहन्छौँ।
हजुर
Bye bye.
ल धन्यवाद।
ल आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अब दिदीलाई लिएर हामी जान्छौँ, दिदीलाई घरसम्म त छोड्नु पऱ्यो नि त फेरि है।
ए जान्छ त हो त, यहीँ बसे नि हुन्छ त।
ल कसरी जान्छौ?
जाने नि उतै जान्छु नि।
ल हामी यहाँबाट छुट्टियौँ।
ए ल।